7-8 वर्षसम्म युज गर्यो।
अँ।
अनि त्यहाँपछि यसले एक दुईचोटि मलाई ढाँटेर बहिनी ल घर जाने, अनि घर गएर बच्चा बनाउने, बच्चा बनाएपछि अनि कसैले केही गर्न सक्दैन भनेर बहिनी यसले मलाई बच्चा बनाएर पनि फाल्न लगायो, औषधि खान दियो है।
ओहो।
अनि आज आएर बहिनी मेरो जिन्दगी पनि बर्बाद भयो, मेरो शरीर पनि बर्बाद भयो। आज आएर रन्डी भालु भनेर राडी बुढी भनेर हरेक नाम दिन्छ बहिनी। अनि केही उपाय छ कि भनेर हजुरलाई मैले फोन गरेको थिएँ। त्यसको घरमा लास्टमा रहेछ कि बहिनी त्यसले स्वास्नी छैन भनेको मान्छेको घरमा बुढी दुईटा रहेछ।
ए दुईटा?
अँ दुईटा रहेछ।
अँ।
अनि त्यस्तो गरेर फसाएपछि त बहिनी म त न यताको भएँ न उताको भएँ, न घरको न घाटको भएँ होइन।
हजुर।
अनि अहिले भन्छ कि जा कुन मिडियामा गएर हाल्छस् हाल, जा कुन मिडियामा गएर के गर्न सक्छस् गर, जा, मेरो केही खुल्किँदैन, मलाई केही हल्लिँदैन होइन, तँ जस्तो म होइन, जा जहाँ गएर जे गर्न सक्छस् गर भन्छ कि बहिनी।
उम्।
अनि अहिले त्यसले इमोमा कल गरेको थियो, मैले आफै गरेको, त्यसले मेरो फोन उठाएको थिएन, मैले गरेको भन्छ, जे पाइ त्यही भन्छ, रन्डी भालु दुनियाँ भन्छ होइन।
अँ अँ।
अनि त मसँग आएर सुतिस्, अनि म तँसँग सुतेँ, तँलाई मैले जबरजस्ती सुताएको यताउता त्यस्तो भनेर उल्टो भनेर जित्छ कि बहिनी। त बाहिर निक्लिन्छस् कि म भित्र क्याम्पको भित्र आम भन्यो कि।
ए अँ।
अनि मलाई त डर लाग्यो बहिनी, मैले के सोचेँ अब यो त विदेशको ठाउँ हो नि त बहिनी होइन, अब अर्काको ठाउँमा हामी त अर्काको ठाउँमा कमाउन आइएको छ, आमा यो साँच्चै नै भित्र आयो भने त भोलि बिहान बदनाम गरिदिने भयो अनि बेइज्जत गरिदिने भयो भन्ने सोचेँ।
त्यही त।
अनि मैले किन आउनु पर्यो र म त आउँदिनँ भन्दाखेरि चाहिँ उसले एकैछिन यहाँ गेटमा आऊ होइन, अनि ऊ त्यो पारामा गएर एकैछिन तिमीसँग कुरा गर्न छ, अनि त्यहाँपछि तिमी र म फर्केर आम्ला भन्यो।
अँ।
अनि ल त ठिकै छ नि त भनेर म मुख पनि नधोइकन बहिनी म राति जस्तो कपडामा सुतेको थिएँ, म त्यस्तै कपडामा निक्लेर म गेटमा निक्लेँ है।
अँ। हजुर।
अनि गेटमा निक्लेँ बहिनी, अनि गेटमा निक्लेपछि उसले मलाई के भन्यो भने के अरे उहाँ पाराकमा जाऊँ अनि उहाँ पाराकमा गएर कुरा गरौँला भनेको त बहिनी त्यसले त मलाई त एकैचोटि होटेलमा लिएर गयो कि। अनि होटेलमा लिएर गयो पनि, अनि होटेलमा लिएर गएपछि मैले ला तिमी किन तपाईँले पार्कमा लिएर जान्छु भनेको मान्छेले त तपाईँले यस्तो ठाउँमा किन लिएर आएको भनेको त त्यसले त अझ मेरो आइडीबाट नि होइन बहिनी, अर्को केटीको आइडीबाट होइन, अनि अर्कोको आइडीबाट त्यसले मलाई होटेलमा लगेर गयो।
अँ।
अनि होटेलमा गएर बस्यो, अनि बसेपछि त्यसले चाहिँ यस्तो उस्तो भन्यो होइन। अनि त्यहाँपछि ल मैले तँलाई भोलि धोका दिँदैन, तँलाई म यस्तो गर्दैन, मेरो बुढी पहिला गएको हो, मेरो बुढी छँदै छैन, जे कसम खा भने नि म खान्छु भनेर दुनियाँभर गर्यो बहिनी होइन। अनि मैले अनि साँच्चै त होला नि त, ल तेरो सिम मलाई दे, मेरो सिम तैँले चला भनेर त्यस्तो भन्यो त्यसले। अनि मैले त्यसको सिम चलाएँ होइन।
अँ।
अनि त्यसको सिम चलाउँदाखेरि बहिनी अनि त्यसको 1-2 महिनासम्म त्यसको फोन आएन। अनि रहेछ बहिनी त्यसले मलाई नयाँ सिम निकालिदिएको रहेछ होइन।
ए हजुर।
त्यसले घरमा फोन गर्ने सिम चाहिँ अर्को रहेछ बहिनी होइन।
उम्।
अनि त्यसपछि लगभग त्यसको लगभग 1 वर्ष पनि भयो होला सायद, 1 वर्ष त्यस्तै हुँदाखेरि चाहिँ बहिनी अनि कहाँबाट अचानकमा नेपालबाट फोन आयो त्यसको नम्बरमा।
तपाईँकोमा? हजुर।
हजुर, त्यसको नम्बरमा फोन आयो। अनि फोन आउँदाखेरि मैले के भन्यो भने तपाईँ को हो भन्यो। उसले चाहिँ अनि हजुर, त्यस्तो गरेर भन्यो।
लाई।
अनि मैले के भने ल ल ठिकै छ नि त, तेरो कोही हो भने ल तँसँग कुरा बनाउँछु मैले, ल मेरो फोन उठा, म त्यो टिम अहिलेको अहिले गएर म तँलाई कुरा बनाउँछु भने।
अँ।
अनि त्यो टिम गएर कुरा बनाउँदाखेरि बहिनी त्यसले के भन्यो भने मैले यसलाई छोडिसकेको हो, तँ रन्डी, तँ त तेरो ठाउँमा बस, तैँले किन उस गर्छस्, मैले यसलाई बिहा गरिसकेँ यो त्यान भनेर मेरो दाईहरूसँग फोन गरेर मेरो घरतिर सबैलाई भन्यो कि मैले यसलाई बिहा गरिसकेँ।
तपाईँको यो अहिलेको केटाले? केटाले?
हजुर,
अँ अँ।
अनि मैले यसलाई बिहा गरिसक्यो, म जिन्दगीभरि साथ दिन्छु, यसलाई म यस्तो गर्छु, धोका दिँदैन भन्यो बहिनी होइन।
हजुर।
अनि मैले त्यो सोचेदेखि त्यसले त्यस्तो भनेपछि मैले के भने होइन तँ राम्रो मान्छे होइन, त्यति तँ राम्रो मान्छे हुन्थिस् भने राम्रै हुन्थिस्, तैँले घरमा बुढी छोरी छोरी यस्तो गर्ने थिएनस्, म तँसँग बोल्दिनँ भनेर बहिनी मैले सिम भाँचेर फालेँ होइन।
हजुर।
अनि फेसबुकहरूमा मैले सबैमा ब्लक गरिदिएँ बहिनी। अनि त्यसले त मलाई त त्यो गेटमा बहिनी, त्यो गेटमा म ड्युटीबाट आउने बेलामा गाडीमा कम्तीमा भनेको बहिनी 50-60 जना थियो कि, 50-60 जना ड्युटीबाट आउँदाखेरि 50-60 जना थियो बहिनी।
हजुर।
त्यसले चाहिँ ठुटेर अनि मजाले त्यही गेटमा पिट्यो नि बहिनी मलाई त होइन।
तपाईँलाई?
अनि तँलाई हजुर ए कति म सुन्नेको थियो बहिनी, म झुटो बोलेको छैन, म जे हजुर।
अनि त्यहाँ कसैले छुट्याएन? छुट्याएन कसैले?
अनि त्यहाँ क्यामेरा पनि थियो बहिनी। अनि सबैजनाले त्यहाँ क्यामेरा पनि, अनि पछि मलाई त्यो उसले त्यस्तो गर्यो। अनि मैले भने तँलाई मैले छोड्छु भनेपछि मेरो मर्जी हो नि, तेरो घरमा बुढी छ, मेरो घरमा बुढी नै छ, तँ मार्छु म पनि मर्छु भनेर बहिनी लतारी लतारी पिट्यो। जिन्दगीमा मेरो बुढो मरेर स्वर्गमा छ कि नर्कमा छ बहिनी, मैले एक थप्पड मेरो बुढोको थप्पड खाएको थिएन कि, त्यसरी पिट्यो होइन।
ओहो।
अनि मैले सोचेँ कि ल त ठिकै छ, अब यति गर्छस् भने भोलि पक्कै पनि तेरो घरमा स्वास्नी भए पनि तैँले मलाई साथ दिन्छस्, ठिकै छ, दुःख सुख गरेर खाम्ला भन्ने भयो बहिनी होइन।
हजुर।
बुढी हो तपाईँ को हो र भने होइन।
अँ।
अनि उसले चाहिँ भन्यो सुन्नुभयो के गर्नुभयो, कुन ठाउँमा हो, म त सुरेशको बहिनी हो, कहिले तपाईँले बिहा गर्नुभयो यताउता भन्यो कि।
उम्।
अनि म त बहिनी अब म त बहिनी सिधा मान्छे, म त सिधा कुरा होइन, म त यस्तो यस्तो हो, यस्तो यस्तो हो, मेरो श्रीमान यस्तो हुनुभएको, यहाँको यति भयो, यस्तो भयो, यस्तो भयो, अनि उसले मलाई यस्तो यस्तो भन्यो, यस्तो यस्तो भन्यो, अनि यसरी हामीले बिहा गऱ्यौँ भनेर भनेको त।
हजुर।
अनि त्यसले मलाई मुख छोड्यो कि रन्डीशाला भालु, त रन्डीशाला भालु, त तेरो पोइ खाएर अर्काको पोइ खान लागि हो रन्डीशाला भालु, त्यो मेरो पोइ हो भनेर नेपालबाट भन्यो बहिनी होइन। अनि त्यसपछि त्यसले मलाई के भन्यो भने म छेत्रीको छोरा हो, मैले कामीबाट नागरिकता बनाएको हो, मैले मेरो बाबाआमासँग म 50 रुपियाँको लागि म झगडा गरेर इन्डिया पसेको मान्छे हो, अनि त्यहाँपछिबाट मेरो बाबुआमासँग कन्ट्याक्ट छैन, मेरो बाबाआमा मरेका कि जिउँदैछ मलाई थाहा छैन, त्यस्तोसम्म झुटो बोल्यो कि बहिनी।
ए तपाईँलाई। अँ। ए अँ।
अनि बहिनी मलाई त अब यहाँ सुन्नु बहिनी, म त नपढेको, मेरो पढाइ लेखाइ छैन बहिनी, म चाहिँ एकदम सिधा मान्छे, अरूले च्याटिङ गरेको पनि मैले बुझ्दैन बहिनी, मलाई गाली गरे पनि मलाई जे गरे पनि होइन मैले बुझ्दैन कि बहिनी, मलाई अरूले सुनाइदियो भने मात्र यस्तो लेखेको छ तँलाई त भन्यो भने मात्र मैले सुन्ने हो, नत्र भने मलाई थाहा छैन बहिनी।
हजुर। उम्।
अनि त्यस्तो गर्दा गर्दा अनि त्यस्तै बोल्यो बहिनी। अनि एक दिन त्यसले के गर्यो भने बहिनी,
हजुर हजुर।
अनि त्यस्तै भयो। अनि उसको घरमा चाहिँ 6 लाखको कि 7 लाखको मुद्दा हालेर रहेछ कि त्यसको घरमा साउले होइन।
ए अँ।
अनि त्यस्तो हुँदा पनि मैले के सोचेँ भने बहिनी अब ठिकै छ, एउटा माया गरेको मान्छेको बेइज्जत हुनु र आफ्नो बेइज्जत हुनु एउटै हो। अब तँलाई यत्रो उ गरेको छ भने तेरो स्वास्नी भयो भने के भयो र, पछि तेरो स्वास्नीको सम्पत्ति मलाई चाहिएन पनि चाहिएन, तेरो कमजोर हो, तैँले यस्तो गरिस् उस्तो गरिस्, तेरो कमजोर हो, आफै कमाउँला आफै खाम्ला, ठिक छ, तेरो स्वास्नीलाई तेरै जग्गामा राख, म आफ्नो जग्गामा बस्छु। अब तैँले गल्ती गरेर यसरी फसाइस् मलाई, भोलि बिहानको दिनमा तैँले बाटो देखाइदिनु पर्छ भनेर बहिनी यसले मैले जति पैसा खर्च गरेर म त्यसलाई नेपालमा, म दुबईबाट त्यसलाई नेपाल लिएर जान सक्छु, तर अहिले 7-8 महिना भयो बहिनी त्यो चाहिँ छैन मेरो, मैले त्यो लोकेसन पनि थाहा छैन, मलाई केही थाहा छैन बहिनी होइन।
उम्। कन्ट्याक्टमा। अँ।
अनि के गर्न सकिन्छ होला होइन, अब केही न केही त्यसलाई त्यत्तिकै छोड्यो भने त जब हामी जस्तो नारी त हजारौँ हुन्छन् बहिनी होइन, मलाई साथ दिला नदिला त्यो अलग्गै कुरा हो होइन, तर यस्तो हामी नारी मान्छेले कमजोर भएर यसलाई छोड्यो भने त म जस्तो दिदीबहिनी अरू पनि होला नि त बहिनी,
हो। फस्छ नि त भोलि अरू पनि फस्छ होइन। अनि तपाईँसँग कन्ट्याक्टमा तपाईँलाई चाहिँ केमा कन्ट्याक्ट गर्दै हुनुहुन्छ अहिले उसँग?
अनि अरू पनि फस्छ बहिनी। अनि मैले भनेको ल ठिकै छ, मैले तँलाई फसाएँ भने के कारणले मैले फसाएँ, कसरी फसाएँ, नेपाल हिँड, नेपालमा गएर तेरो दुःखको कुरा पनि तैँले मिडियामा गएर भन्, मैले पनि भन्छु, अनि दुधको दुध पानीको पानी तेरो त्यहीँ छुट्टिन्छ होइन, कसले सत राखेको छ कसले सतहरूमा छोडेको छ त्यहीँ थाहा हुन्छ।
ओहो। उम्।
नेपाल हिँड भन्दाखेरि चाहिँ लुकेर बसेको छ, यो नेपाल जाँदैन के बहिनी, यसको 25 लाख छ अरे बहिनी नेपालमा ऋण,
आमामामा, के गरेर त्यो ऋण चाहिँ पुऱ्याएछ? तपाईँले उसलाई पैसा पनि सहयोग गर्नुभयो?
6 लाख रुपियाँ दिएको बहिनी मैले, 6 लाख।
ए दुबई कुन ठाउँमा हो भन्नु त तपाईँहरू? 4 वर्ष सँगै बस्नुभयो?
4 वर्षसम्म हामी एउटै कम्पनीमा थियो बहिनी, अनि राम्रै थियो, एउटै कम्पनीमा थियो होइन।
उम्।
अनि मैले त्यसलाई ऊ पनि भनेको अब तैँले गर्दाखेरि तैँले अब 3टा 4टा स्वास्नी लिएर तैँले यसरी मलाई फसाइस्, मैले त अब तँलाई हिजोको दिनमा नि भनेको थिएँ, ए म यस्तो मान्छे हो उस्तो मान्छे हो मैले भनेको थिएँ, तैँले मलाई यसरी फसाइस्, अब तैँले जे गर्नुपर्छ तैँले गर्नुपर्छ भनेर मलाई त्यो मैले त्यसलाई उस गरेँ होइन। तर लास्टमा आएर अहिले त्यसको त्यो एउटा स्वास्नी दाङ तुलसीपुरमा छ होइन,
हजुर।
दाङको स्वास्नीलाई चाहिँ त्यही, अनि दाङको स्वास्नीले त्यही भन्छ अरे के, जतिजनासँग हिँड्न छ हिँड, जति केटीसँग हिँड्न छ हिँड, मलाई पैसा पठाइदियो भन्छ अरे होइन।
अँ अँ।
अनि यहाँबाट यसले जम्मै पैसा लुट्ने पठाउने, केटीहरूलाई पैसा लुट्ने पठाउने त्यो दाङको चाहिँ स्वास्नीलाई। अनि रोल्पाको स्वास्नीलाई बिचरा त्यो रोल्पाको त्यो जेठी स्वास्नीले मलाई भन्छ कि बहिनी तपाईँ टेन्सन नगर्नु, तपाईँ आउनु, म लोकेसन पनि दिन्छु, म घरमै आउनु, तपाईँ त्यसलाई नछोड्नु। अनि त्यो त्यसको घर मैले फर्काइदिएको हो नि त।
अँ अँ।
अनि जेठी चाहिँ बुढीले भन्छ तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ, तपाईँ एउटा मेरो सौता नभएर एउटा बहिनी जस्तो सोध्छु मैले, तपाईँ यहीँ आउनु, यसको सम्पत्ति जति हुन्छ यसको एक मुठी माटो पुग्यो नि एक मुठी माटो बाँधेर हामीलाई बहिनी होइन, तपाईँले यसलाई छोड्दै नछोड्नु, तपाईँ आउनु नेपाल आउनु भन्छ होइन जेठी चाहिँ बुढीले।
उम्। अँ, यसो गरौँ न दिदी अब
ए यसले त कति पाप गरेको गरेको बहिनी, त्यो नानी मर्न लाग्ने बेलामा यसले पैसा नपठाएको, त्यो दाङको स्वास्नीलाई पैसा पठाएको होइन।
ए अँ।
अनि त्यहाँ चाहिँ त्यो दाङको स्वास्नीले पैसा खाने, त्यो रोल्पाको स्वास्नीसँग बोल्न नदिने, युज गर्न नदिने त्यस्तो गरेर। अनि त्यो दाङको स्वास्नीले कति दुःख पाएर बसेकी छ कि बिचरा।
उम्, उम्, उम्,
अनि त्यो रोल्पाको स्वास्नीले चाहिँ मलाई भन्छ, बहिनी हेर्नु तपाईँले छोड्दै नछोड्नु, त्यसलाई छोड्दै नछोड्नु, यसले त हरेकजनाको जिन्दगी बिगारिसक्यो, हेर्नु तपाईँको पनि जिन्दगी बर्बाद बनाइदियो, अब तपाईँको छोराछोरीको तपाईँको जिन्दगी बर्बाद बनाइदियो, यसलाई नछोड्नु, एकुन मुठी माटो भयो भने हामीले बाँधेर खाम्ला होइन,
उम्।
तपाईँ नेपालमै आउनु भनेर भन्छ कि जेठी चाहिँ बुढीले।
अँ अँ, अनि सुन्नु न, अहिले तपाईँको श्रीमान चाहिँ कहाँ छ अरे त्यो चाहिँ?
हजुर यो चाहिँ यही उस किन अब किन उसले आफै बिगारेको कुरा हो, उसले आफै गल्ती गरेको कुरा हो, मैले गल्ती गरेँ भनेर अब उसले आफै आफ्नो गल्ती स्वीकारेपछि राम्रो भयो होइन।
हो। उम्, उम्। हजुर हजुर।
अनि यति गल्ती नै स्वीकार्दैन अनि झन् उल्टो उल्टो गर्छ भने त मैले त यसलाई त छोड्दै छोड्दैन कि बहिनी, म त यसलाई त एक हाल्छु, दुई हाल्छु, तिन हाल्छु कि यसलाई त।
अँ अँ अँ, ठिक छ ठिक छ कि मैले तपाईँ।
मसँग पेपर पनि छ, अनि नेपालमा जसले बुझेको त्यो मान्छे पनि रेडी छ कि तपाईँले जे गर्नुहोस् हामी साथ दिन्छौँ भन्ने नेपालमा छ।
अँ अँ अँ। ए ए ए।
त्यसको त्यो जुन मैले पठाएको पैसा बुझ्ने मान्छे नेपालमा छ कि होइन कि बहिनी।
हजुर। ए ए ए।
मैले त्यस्तो लुकी छिपी मैले घरमा मेरो बुढोलाई दुःख दिएर, मैले मेरो छोराछोरीलाई दुःख दिएर मैले त्यसरी यहाँ आएर रन्डीबाटी गरेर हिँडेको होइन कि बहिनी।
उम्, अँ, मैले बुझेँ।
यसले मलाई अनेक थल गरेर फसायो होइन। मैले त के सोचेँ भने बहिनी, एउटा केटी मान्छे एक्लो भएर बाँच्न कति गाह्रो हुन्छ तपाईँलाई पनि थाहा छ नि त बहिनी होइन, तपाईँ पनि एउटा नारी हो होइन।
हजुर। अँ हजुर। हजुर।
अब मैले एउटा उसको बुढी छ छोराछोरी छ भन्ने थाहा पाउँदा थाहा पाउँदै मैले उसँग हिँडेपछि त मेरो गल्ती हुन्छ होइन।
अँ, हो हो हो।
तर उसले त छँदै छैन हँदै होइन भनेर कसम खाएको थियो नि त। अनि त्यहाँ माथि त्यसको तिन चारवटा बुढी छ भने त मेरो त के गल्ती त, अनि त्यसको गल्ती हो नि त
उम्, अँ अँ, मैले बुझेँ तपाईँको कुरा कि।
भनेर जिन्दगीको बाटो लगाइदिनु पर्यो नि त।
अँ, मैले बुझेँ।
हजुर ल ल हुन्छ बहिनी।
हुन्छ ल दिदी, ल।
मैले त्यही हो नि बहिनी, यसलाई त पैसाको मात्रै कुरा होइन बहिनी, यसले पैसा त यो दिन्छु भने होइन।
हजुर हजुर।
अब यो अब 10 दिन बाँकी छ कि बहिनी, मैले एउटा तपाईँसँग कुरा मात्रै राखेको हो होइन।
हजुर। दिदी, तपाईँले अब तपाईँले उसले यो महिनाभित्र पैसा दिन्छु भनेको चाहिँ फोन रेकर्ड राख्नु भएको छ कि छैन, भोइस?
नै मसँग छ, सबै कुरा छ होइन।
होइन, उसले चाहिँ यो महिना तेरो पैसा दिन्छु भनेर उसले बोलेको आवाज रेकर्ड राख्नु भएको छ कि छैन भनेको।
अब मलाई पैसा दियो भने म त्यो पनि मसँग छ, मलाई त्यस्तो राम्रोसँग भनेको छैन त रन्डी त भालुको पैसा मैले यो मङ्सिर महिनाभित्र दिन्छु भनेर भनिरहेको छु त भनेर यसरी भने।
ए ए ए ए, सबै एकमुष्टमा दिन्छ अरे 6 लाखै?
नै पहिले मलाई 6000 दिएको थियो, डुबेको 6000 दिएको थियो
हजुर हजुर।
होइन। डुबेको 6000 मैले लिएको, त्यस्तै झगडा गरेर लडेर लडेर लिएको मैले त्यो 6000 रुपियाँ लिएको।
अँ।
अब पाउनु पर्ने साढे।